हेलो गाइस, दर्शक नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूको साथी प्रकाश, म चाहिँ ब्रेस्ट बेलारुसबाट। र आज मेरो छुट्टी थियो, त्यसैले थोरै किनमेलको लागि चाहिँ मार्केट जाँदैछु। र त्यस्तो धेरै सामान त किन्न थिएन, हल्का। अनि के छ बेलारुसमा चिसो घट्ने बढ्ने क्रम जारी नै छ। अब घट्ने भन्दा नै धेरै बढ्ने, चिसो बढ्ने नै बढी हुन्छ। अब यस्तै छ। अब बेलारुसमा अहिले त एकदमै हिउँ पनि पोहोर साल त यतिखेर हिउँ जतासुकै हिउँ नै हिउँ थियो, अहिले एकदम कम मात्रामा परिरहेको छ। यसपालि पोहोरको भन्दा एकदम हिउँ चाहिँ ढिलै पर्ने भयो, त्यति हिउँ परिरहेको छैन। चिसो पनि अस्ति एक दिन त -9 डिग्रीसम्म पुगेको थियो, अहिले घटेर फेरि 7 डिग्री 8 डिग्रीमा यस्तो झरिसकेको छ। फेरि अब कोही बेलामा -1मा यस्तो पनि आउँछ। अनि के छ बेलारुस आउन, अब कति साथीहरू बेलारुस आउने तर्खरमा हुनुहुन्छ। अब यो सबै लास्टसम्म चाहिँ भिडियो हेर्नु होला, किनभने अहिले धेरै साथीहरूले एउटा क्वेसन गरिरहनु भएको छ मलाई, र बेलारुस आउनलाई वर्क पर्मिट निकाल्नलाई कति टाइम लाग्छ भनेर। अब बेलारुसको वर्क पर्मिट निक्लिनलाई खासै धेरै टाइम लाग्दैन र तपाईँको बेलारुसमा वर्क पर्मिट निस्किनलाई मेरै कुरा गर्नुहुन्छ भने तपाईँको मैले पासपोर्ट एजेन्टलाई बुझाएपछि मेरो 26 दिनभित्रमा वर्क पर्मिट निस्किएको थियो। र जस्तै एकदमै ढिलो पासपोर्ट तपाईँको वर्क पर्मिट निस्किए पनि लगभग लगभग तपाईँको 2 महिना 3 महिना ल भनौँ न, 3 महिनाभित्रमा चाहिँ वर्क पर्मिट निस्किन्छ र तपाईँको 6 महिना 7 महिना यस्तो लाग्दैन। र 3 महिना पनि एकदमै ढिलो हो। तपाईँको प्रायः जसो मान्छेहरूको 1 महिना 2 महिनाभित्रमा चाहिँ सबैजनाको वर्क पर्मिट निस्किरहेको छ। र तपाईँहरूलाई चाहिँ अब दलालीले पैसा खानलाई चाहिँ विभिन्न उ गर्नलाई चाहिँ ठग्नलाई चाहिँ पासपोर्ट तपाईँको अब लिएर आफ्नो उमा लिन्छ र वर्क पर्मिट निकाल्नलाई एकदम ढिलो गरिरहेको छ भने तपाईँले तत्कालै वर्क पर्मिट चाहिँ उनीहरूसँग पासपोर्ट चाहिँ मागेर आफ्नो हातमा लिनु होला। तपाईँहरूलाई फसाउन कुनै जालसाजी गर्नु त लागिरहेको छैनन्, तपाईँलाई झुलाउन लागिरहेका छन् दलालीले। अब तपाईँबाट 50,000 1 लाख पैसा लिन्छ नि त, अगाडि लिइसकेपछि त्यो पैसा उनीहरूले अब ब्याज स्वरूप 1-2 वर्ष झुलायो भने त खाना पाए, खानाको लागि यो दलालहरूले अनेक नाटकहरू गरिरहेका छन्। तपाईँलाई बेलारुस आउनलाई चाहिँ वर्क पर्मिट निक्लिनलाई चाहिँ तपाईँको टाइम लाग्दैन। एउटा कुरो चाहिँ तपाईँले यो सोच्नु होला, किनभने हामी यहाँ जति पनि आउने बेलारुस आउनेहरू छन्, प्रायः जसो मान्छेको चाहिँ लगभग 1 देखि 2 महिनाभित्रमा चाहिँ सबैजनाको वर्क पर्मिट निस्किएको छ। र प्रायः जसो मैले धेरै बेलारुस अन्य अब फिस प्रोसेसिङ अनि तपाईँको अब वेयर हाउसदेखि लिएर कन्स्ट्रक्सन लाइनहरूमा धेरैजनासँग मैले कुरा गरेँ र उनीहरूको पनि वर्क पर्मिट निक्लिनलाई कसैको 3 महिना र कसैको 2 महिना र कसैको 1 महिनाभित्रमा पनि निस्किएको वर्क पर्मिट भनेर उनीहरूले चाहिँ बताएका छन् सबैजनाले। अब त्यही हो, वर्क पर्मिट निस्किनलाई यहाँ टाइम लाग्दैन, बेलारुसमा एकदम छिटै वर्क पर्मिट निस्किन्छ। अब तपाईँहरूले चाहिँ दलालीहरूले तपाईँलाई चाहिँ ठग्न लागिरहेका भन्ने बुझ्नुहोस्। 6 महिना 7 महिना 5 महिनासम्म झुलाइरहेका छन् भने तपाईँको चाहिँ बेलारुसको वर्क पर्मिट उनीहरूले निकाल्दैनन् र तपाईँलाई ठग्नको लागि यस्तो गरिरहेको छन् भन्ने चाहिँ बुझ्नमा आउँछ है। मेरो चाहिँ त्यो लाग्छ, आफ्नो आफ्नो तर्क हो। अब कति साथीहरूलाई आफ्नै आफन्तहरूले पनि अब बेलारुस पठाइरहेको छन् होइन। अब आफ्नो आफन्तहरूले चाहिँ कसरी पठाइरहेका छन् भन्ने चाहिँ अहिले बुझ्न पनि आएको छ। अब दलालहरूले तपाईँलाई यहाँ आउँदाखेरि तँलाई तँ त यो देश गएर 1 वर्ष बस, अनि बसेपछि म तँलाई यहाँ वर्क पर्मिट निकालेर पोल्यान्ड पठाउँछु, अन्य देश पठाउँछु भन्ने पनि धेरै सुन्नमा आएको छ। त्यसो हेलो हेलो, अनि त्यस्तो चाहिँ तिनीहरूले तपाईँलाई फसाउनको लागि अब आफ्नै आफन्त भए पनि पैसा भन्ने कुरो, पैसा जस्तो ठुलो यो संसारमा केही रहन्छ भने पैसा हेर्छन् मान्छेले र तपाईँको भविष्यसँग खेलवाड गर्दैछन् भन्ने चाहिँ बुझ्नमा आउँछ। किनभने अब ठिकै छ, आउनुहुने साथीहरूले नआत्तिनु होला, राम्रोसँग यहीँ बसेर काम गर्नु होला। अहिले आउने बित्तिकै भाग्ने तर्खर पनि नगर्नुहोस्, धेरै गाह्रो छ। अब त्यही हो, आफ्नो आफन्त दाजुभाइ यो त्यो भनेर चाहिँ सबैजनाको विश्वास नगर्नु होला। बेलारुस त्यस्तो सोचेको जस्तो छैन। अब अहिलेको यो जमाना कसैको विश्वास गर्ने जमाना छैन, त्यसैले अलिकति विचार गर्नु होला। र तपाईँको यो बेलारुस आउनलाई त्यति धेरै प्रोसेसिङ टाइम त्यति लङ लाग्दैन। लगभग तपाईँको 2देखि 3 महिनाभित्रमा त तपाईँ बेलारुसै प्रोसेस गरेको 2-3 महिनामा तपाईँ बेलारुस आउन सक्नुहुन्छ। र सबै प्रायः जसो आउनेहरू 2-3 महिनाभित्रमै बेलारुस आएको चाहिँ यहाँ सुन्नमा आएको, देख्नमा आएको छ होइन। अब धेरैजनाको अब हामीसँगै आएका साथीहरूको पनि धेरैभन्दा 2 महिना अगाडि प्रोसेस गरेका साथीहरू सबै प्रायः जसो यसरी आएका छौँ। र अनि रह्यो अब तपाईँको वर्क पर्मिट आएको लगभग 10-8 दिनपछि तपाईँलाई एमबिसीमा डेट निकालेर दिल्ली जानुपर्ने हुन्छ, इन्डिया जानुपर्ने हुन्छ। इन्डिया गएपछि तपाईँको अब डेट निक्लेको टाइममा टक्क गयो, टाइममा दियो, पासपोर्ट बुझायो र भिसा पनि एकदमै इजिली रूपमा अब तपाईँको डकुमेन्टहरू सबै पुरा छ भने त्यस्तो भिसाको चाहिँ टेन्सन गर्नु पर्दैन र भिसा चाहिँ फट्टै लाग्छ। यो बेलारुसको चाहिँ भिसा त्यति लगाउनलाई एकदम गाह्रो ऊ छैन। त्यही भएको कारणले अब प्रोसेसिङ टाइम चाहिँ बेलारुस आउनलाई चाहिँ कम, एकदमै थोरै टाइम लाग्छ र भिसा पनि अरू देशहरूभन्दा यो देशको अलिकति सक्सेस रेट राम्रै छ भनौँ। अब त्यही हो। बेलारुस अब आउने साथीहरूलाई त के भनौँ र, आउनुहोस्, राम्रोसँग आउनुहोस्। आफू जहाँ जसरी जुन ठाउँमा तपाईँलाई काम मिलिरहेको छ काम गर्नुहोस्। भोलि त्यो काम छोड्नुभयो भने अलिकति गाह्रो पनि हुन आउँछ। अब त्यही हो साथीहरू, तपाईँहरू अब यस्तै मैले भनेको अरू अरू भिडियोहरूमा सबै इन्फर्मेसन दिइरहेको छु, त्यो भिडियोहरू पनि हेर्नुहोला। र अहिले बेलारुसमा चाहिँ अब तपाईँको क्रिसमस र अब ह्याप्पी न्यु इयर पनि अब नजिक नजिकै छ। अहिले क्रिसमसको चाहिँ एकदम रौनक छ बेलारुसमा। अब यो क्रिस्चियन कन्ट्री पनि हो, त्यही भएर जता पनि झिलिमिली अब एकदम उनै छ वातावरण चाहिँ, माहौल चाहिँ अलि राम्रै छ, ठिक छ, राम्रो छ, बस्नु होला। तपाईँहरू कहाँबाट भ्लग हेर्दै हुनुहुन्छ र तपाईँले कमेन्ट लाइक पनि गर्नुहोला र अब धेरै माझ धेरै माझ यो भिडियो पनि पुऱ्याउनु होला, किनभने सबैजनालाई दलालीहरूले तपाईँहरूलाई कतै झुलाइरहेका त छैनन्। तपाईँको अब झुलाउनु दिन टाइम लस गर्नु अब त्यो दलालीहरूको नियतै हो नि त। धेरैजनाले त्यस्तो गरिरहेको छन्। अब हामीलाई पनि त्यति कतिजनाले गरे त्यस्तो। अब त्यही भएर अब सबै आफ्नो आफन्त दाजुभाइ भनेर पनि विश्वास नगर्नु होला। तपाईँलाई बेलारुस आउनमा प्रोसेसिङ टाइम त्यति धेरै नलाग्ने भएको कारणले तपाईँलाई कतै 5 महिना, 6 महिना, 7 महिना, 1 वर्ष झुलाइरहेको छन् भने चाहिँ तपाईँलाई तिनीहरूले अलिकति ठग्नै लागिरहेका छन् भन्ने सोच्दा पनि फरक नपर्ला। त्यही भएर तपाईँले पासपोर्ट सकभर निकाल्नुहोस् र अन्य ठाउँमा गएर प्रोसेस गर्नुहोस् र यस्तो लङ टाइम चाहिँ बेलारुसको प्रोसेसिङ टाइम हुँदैन र वर्क पर्मिट निक्लिनलाई त्यति धेरै टाइम लाग्दैन। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, राम्रोसँग बस्नुहोला र बेलारुसको बारेमा अब जान्न बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई डाइरेक्ट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो इन्स्टाग्राम आइडी रहेको छ अधिकारी प्रकाश 1 र म तपाईँको डिस्क्रिप्सनमा तपाईँको आइडीको नाम र अनि फेसबुकको लिङ्क पनि राखिदिन्छु। मलाई फेसबुकमा फलो पनि गर्न सक्नुहुन्छ र अन्य अन्य भिडियोहरूमा तपाईँलाई मैले वाट्सएप नम्बरहरू पनि दिएको छु। त्यो भिडियो हेरेर चाहिँ वाट्सएपमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र प्रायः जसो धेरैजना साथीहरूलाई मैले धेरैलाई त सम्पर्क गरेर यहाँको बारेमा धेरै कुरा पनि बुझाइसकेको छु। र तपाईँलाई यो बेलारुसको बारेमा केही जिज्ञासा छ, केही सोध्न मन छ भने अरू भन्न सक्नुहुन्छ। तपाईँको यो भिडियोहरूमा भन्दा म अब कन्ट्याक्ट नम्बरमै तपाईँलाई सबै कुरा कन्ट्याक्ट गरेर बताउने छु र मलाई सम्पर्क गर्नुहोला, वाट्सएप गर्नुहोस्, इन्स्टाग्राममा फलो गरेर म्यासेज गर्नुहोस्, फेसबुकमा म्यासेज गर्नुहोस् होइन, सबै कुरा मैले बताउने छु। यो भिडियो चाहिँ सबै लास्टसम्म हेर्ने साथीहरूलाई लाइक र सेयर अनि तपाईँको सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र धेरै साथीहरूसम्म चाहिँ भिडियो पुऱ्याउनु होला भन्न चाहन्छु होइन। ल, आजलाई म भ्लग पनि इन्ड गर्दैछु। अब थोरै मैले यहाँ सामान किन्न छ मार्केटमा थोरै काम पनि रहन्छ। त्यो भएको कारणले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नु, स्वास्थ्य रहनुहोस्। ल, bye bye, see you next भ्लगमा।